यस फेरि पनि हेलो नमस्ते गाइज।
ल जायो।
छिटो नै। सो यस फेरि पनि हेलो नमस्ते guys.
Welcome or welcome back to our new video.
I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला।
Well, so all good.
हामी पनि एकदम सन्चै आरामै हुन्छौँ। मनोजको इङ्ग्लिस नसुन्नु होला। अनि नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ हाम्रो नयाँ
भिडियोमा। अहिले चाहिँ राइट now हामी चाहिँ कहाँ जान लाग्यो भन्दाखेरि आजै हाल्ने भ्लग हो, त्यो भएको कारण हतार हतार।
अनि
अहिले कति बजे देखाइदिएँ?
4तिर।
4तिर भइसक्यो, अब 7 बजे आउने भ्लग हो, त्यही भएर लेक साइड यसो घुमघाम।
लेक साइड हो र वसुन्धरा पार्क जाने कि,
कहाँ त? ए वसुन्धरा पार्क यसो घुमघाम।
किनकि बाबुलाई पनि यहाँ ल्याइदेखिबाट कहीँ बाहिर निकालेको छैन नि त। अनि त्यहाँ भयो भने बाबु पनि अलि फ्रेस हुन्छ, एकछिन खेल्छ भनेर चाहिँ लिएर जानु लाग्यो हामी दुईजना मिलेर चाहिँ। अनि गाइज के छ बुढा तिम्रो खबर?
All good,
पोखराहरू कस्तो लाग्यो?
एकदम दामी।
यहाँ बनाइदियो त नि
बाबुले
बाबुले। ए नराम्रोसँगले कोतारिदियो है। आज जाडो भएन, आज जाडो भएन। के अरे हो र बिग्रियो
उता पछाडि छोडेर
के भयो र? हिँड्न गाइज, अनि मेरो लाउरी देखाइदियो मैले, यस्तो लुगा लगाएको मनोजना लास्ट त्यो हेरेँ। ल त के भयो र? नराम्रो देखेछ, यहाँ दाग लागेको छ।
राम्रो देखियोस्, राम्रो राम्रो देखियोस्।
यता होला नि। अनि यहाँ चाहिँ बाटो बनाइरहेको रहेछ। अनि गाइज हामीले चाहिँ क्युएनए गर्छौँ भनेर पोस्ट हालेको, तर लाइन गरेर चाहिँ क्युएनए गर्नै पाएनौँ।
हिँड्ने हिँड्छु किन
अनि त्यही भएर यसो घुमौँ घुमघाम गरौँ भनेर हो हामी चाहिँ जानु लागेको वसुन्धरा पार्क चटपट खानलाई। यसो चटपट सटपट पनि खाउँ कि भनेर जानु लाग्यो है। अनि हो कि होइन? अनि तिमी किन रिसाउ त नि, घुम्न जानु पऱ्यो भने त।
म किन रिसाउने
गाई साँच्चै भन्दा मनोज यति उयो भयो नि हिँड्न पनि आजकल त एक ठाउँ यस्तो जाऊँ न भन्यो भने वात्त पर्छन्। अनि उसले चाहिँ अनि फेरि उसको केही काम छ भन्यो भने मैले त्यो कुरा भन्यो भने बल्ल मान्छन् कि, किनकि मैले पनि उसको कुरा मान्नु पऱ्यो नि त, उसले पनि मेरो मान्नु पऱ्यो। अनि त्यही भएर चाहिँ हो। अनि अब चाहिँ हामीले यसपछिको भिडियो चाहिँ सायद क्युएनए नै लिएर आउँछौँ होला है, क्युएनए नै लिएर आउँछौँ, किनकि आज लाइन नभएर चाहिँ हामीले क्युएनए भिडियो गर्न पाएनौँ। अनि धेरै पछि पोखरामा यसरी बुढाबुढी, पहिला त यसरी पोखरामा हिँड्दाखेरि पहिला बाबु हुँदैन थियो, बुढाबुढी मात्र हुन्थ्यौँ, जहाँ पनि लिन्थिङ लिन्थिङ हुन्थ्यौँ। अहिले त बाबु छ, बाबुलाई बोक्यो हिँड्यो। मनोजको काम हो कि त्यो बाबुलाई बोक्ने चाहिँ, मनोजको काम हो बाबु बोक्ने। म त हिरो नि हो, मैले त पाइदिइहालेँ, अब उसले हुर्काउँछन्, लिएर बोकेर हिँड्छन्, के के गर्छन् गर्छन्। अनि त्यही हो गाइज, अब चाहिँ हामी वसुन्धरा पार्क जान्छौँ। अनि अब के कस्तो हुन्छ, अब कतिखेर फर्किन्छौँ, किनकि हामी भर्खर 4 बजे 5 बजीभित्रमा त हामी फर्किसक्नुपर्छ है, किनकि एडिट गर्नु पऱ्यो अनि अपलोड गर्नु पऱ्यो, गाह्रो हुन्छ नि त। अनि मम्मी पनि काममा जानुभयो, थाकेर आउनुहुन्छ, खाना बनाउनु पऱ्यो। गाइज बुहारी भएपछि यस्तै हो, छोरीको जस्तो काम हुन्छ र। अब छोरी भए पो माइत हुँदा कामै नगरिकन खायो, हद्दै काम गर्नु पऱ्यो भने एउटा बडा लिएर लुगा धोयो, त्यति हो काम गर्नु पऱ्यो भने। अब यहाँ आफ्नो घर आएपछि त सबै काम गर्नुपर्छ, किनकि सबैजना आफ्नो आफ्नो कामतिर लाग्नुहुन्छ नि त। अनि त्यही भएर चाहिँ हामीले के भन्छ अरे, ए म बुहारी हो, त्यही भएर म छिटै फर्किनुपर्छ। यदि मनोज फर्किन मानेन भने मनोजलाई वहीँ छोडिदिएर भए पनि म एक्लै पनि फर्किन्छु गाइज। अनि अब छिटै नै आमा औँसी आउँदैछ, म माइततिर पनि जान्छु। हेर्नु गाइज, मनोज मलाई पैसा पनि चाहिँदैन बुढा, म माइत जान्छु भनेको अस्ति भर्खरै आयो, मान्छेले पनि के भन्ला भन्छ, के भन्छ नि त,
अझै माछा मार्नलाई
मलाई दिँदै दिँदैनन् कि यिनले कहीँ नि जानलाई। यिनीहरू जतिखेर माछाको बाहेक केही सुहाउँदैन, जतिखेर जसलाई जसलाई भए पनि आइज है माछा मार्न, आइज है माछा मार्न। उसको त रड छैन नि त, थियो कहाँ लग्यो तिमीले रड?
खै कता छोड्छु
यिनले साथीलाई कसलाई दियो नि दिएको त्यही भयो कि, त्यहाँदेखि म रड देखेको पनि छैन आँखा अगाडि। र अनि साथी तेरो रड लिएर आइज ल माछा मार्न। मनोजलाई माछा मार्न आउँदैन कि, त्यही पनि माछा मार्न। मनोजसँगै मारेको मान्छेले 3-4वटा माछा निकाल्छन् एकैचोटिमा, एकचोटि हान्ने बित्तिकै माछा निकाल्छन्। तर अह मनोजले सक्दै सक्दैन, किनकि अब सबैलाई होइन कराएर, किनकि अब सबैलाई लाउन आउँदैन कि, किनकि सबैलाई अब के अरे टपिकमा कुरा गरेको थिएँ बुढा, मैले बिर्सेँ। यस्तो छु क्या मेरो दिमाग, के भन्दै थियो थाहा। यो गाडी नयाँ निस्केको गाडी हो, यसको उयो ओपनिङ हुँदा हुँदा नै एक्सिडेन्ट भएको गाडी हो क्या। गाइज मैले के कुरा गरेको थिएँ मलाई थाहा छैन, म त्यस्तो भुलक्कड छु क्या। ए अरूलाई माछा मार्ने अब जानेको हुन्छन् है, अनि कतिले त माझी दाई भन्नुहुन्छ, उहाँ दाइले नै अस्ति त्यही भन्नुभएको थियो, भन्नु त जान्नुपर्छ होइन। तर मनोज दाई त पहिला पहिला सुरु सुरुचोटिमा त रड किन्दाखेरि चाहिँ गर्थेँ, मलाई बाबु पेटमा हुँदाखेरि हद्दै माछा ल्याएर खानिदिएको भनेको दुईचोटि कि तिनचोटि, तिनचोटि हो। तिमीलाई थाहा भाइ जसरी हाँस्छ है। बिहान हेर्नु फेरि यति रोएको थियो बाबु, बिरामी हुन हो कि के हो। हिजो मैले फेरि मैले त नभनौँ, हामीले चाहिँ अन्डा र केरा एकैचोटि खुवाइदियौँ कि, अन्डा केरा खाने बित्तिकै अन्डा खुवाइदिएँ। को भनेको नाच छोड्ने त त्यहाँ। यस्तो लजाउँछ क्यामेरा अन भयो भने, नाच्दा पनि नाच्दैन, कराउँदा पनि कराउँदैन। ए बाबुको त हातको त खोलिदिएँ है, लगाइदिएन। मम्मीले अस्ति तेल लाउँदा खोलिदिनु भएको थियो। एक्लै बोल्छ ओ कसलाई दे भने हो। यति जिद्दी छ, यति जिद्दी छ जब 10 महिनाको बच्चा उसले भनेको कुरा भएन र उसले भनेको कुरा गर्न पाएन भने त्यो भुइँमा सुतेर हात खुट्टा फालेर लडबड लडबड गर्छ कि, त्यस्तो छ। कसैले पनि पत्याउँदैन 10 महिनाको भनेर कि बाबु। हाइट पनि हामी दुईजना जति नै हो, भोलि पर्सि हाम्रोभन्दा पनि ठुलो हाइट हुन्छ होला। अनि आज चाहिँ मनोजको छुट्टी छ, त्यही भएर अब यसो बाहिर जाऊँ, यसो खाजा साजा। खाजा त गाइस घरमा के देखाएर हो, त्यत्तिकै मोटा हो त होइन। अब म डाइटिङ गर्ने सोचमा छु, अब म डाइटिङ गर्छु किनकि म धेरै मोटाएँ, हात्ती गएर जस्तै भएँ मनोजले भनेका अनि त्यही भएर म दुब्लाउँछु, त्यही भएर मैले केही नै खान्न। आजले भात पनि यति खान्छु, भातै नखानुपर्ने हो वास्तवमा त, त्यही पनि खान्छु मैले, यति खान्छु। मनोजले यति खानु त कसैको वास्ता छैन। म भने चाहिँ उसलाई भात खान भनेर कुरेर बसिरहन्छु, ऊ भने चाहिँ गाह्रो भयो। ल मोबाइल चलाउँदा बाबु पुग्छु, भ्लग गरौँ ल।
ल जाऊ सिफ्ट भयो।
एकछिन बाबा एकछिन
ल त्यही नै गाइस, मेरो चाहिँ हात गल्यो, यसमा ठाने हात गलेर तनाव भयो मलाई चाहिँ, के गर्नु र गाह्रो छ। ल मैले पनि त्यसरी नै बोकेँ, तैँले पनि त्यसरी नै बोक। ल अब हामी चाहिँ लेक साइड पुगिन लाग्यो।
एक साइड कि
ए लेक साइड बस्नु र प्रायः एउटै। अनि अवश्य त्यहाँ चाहिँ माछा मार्ने महलहरू हेरौँ, अनि भयो भने चाहिँ एउटा निगाला काटेर लानु पऱ्यो पछि, एक दुई दिन पछि निगाला काटेर यसो माछा मार्ने तरिकाले
फेरि चक्कु भरे होला।
जान पर्ने हुन्छ हामी चाहिँ है। ल त्यही नै गाइस, अब जाऊँ, अब हेरौँ। अब यता त आउँदैन माछा मार्नले, किन भन्दाखेरि यतातिर त अब रडै चाहिन्छ पछि। अब यहाँ पछि चाहिँ एउटा रड चाहिँ म जसरी नै किन्न पर्ने भएको छ, किन भन्दाखेरि अब कहिलेकाहीँ फ्री टाइम भएको बेलामा चाहिँ यसो फिसिङतिर नि जानुपर्छ, माइन्ड फ्रेस हुन्छ फिसिङतिर गयो भने नि। एक्लै यसो डुल्दै जाने, यहाँ कस्तो बबाल बबाल खालको नस्तीहरू।
तिमीलाई काट्नु दिन्छ मान्छेले पालेको।
अनि तेरो टाउको पाल्छ, रोपेको भन्न, कुकुरहरू हो त्यो पाल्न, रुक्न रुक्न
गाइस मनोजलाई एउटा कुरा पनि भन्दैन, मलाई बच्चा खुब यहाँ पोखरा आएदेखि निमक ठिका खान्छ, त्यही भएर राम्ररी भन्दा नि हुन्छ नि।
डन हो नि त, अनि डन हो नि त अनि।
हजुरलाई निमक
ओहो मेरो मोजामा त फोहोर लागेछ यार। अब त्यही नै गाइस, ल अब चाहिँ हामी लेक साइडतिर जान्छौँ, अनि लेक साइडतिर गएर अब के के गरिन्छ त्यहीँ गएर भेट्छौँ, किन भन्दाखेरि अब हामी फेरि उता घर पनि चाँडो फर्किनु पर्छ, घर गएर चाहिँ खानासाना पकाउनु पर्ने नि हुन्छ, त्यही भएको कारणले अहिलेको लागि बाबा अहिले एकछिनमा भेट्छ है त।
यहाँ पनि आयौँ। अनि मनोजले आफ्नो फोहोर टिप्न गयो, साथीलाई भेटाएछन् अनि बोल्दै थिएँ। अनि बाबुको एक दुईवटा भिडियोहरू पनि बनाएँ थियौँ, किनकि अब यस्तो यस्तो मोमेन्ट फेरि आउँदैन नि त। अनि पिङ खेलाइदिने भनेको पिङ चाहिँ लास्टै फाटेको रहेछ कि, यस्तो ठुलो के समात्ने कुरा त्यो लास्टै ठुलो रहेछ, अनि त्यही भएर खेलाइनौँ होइन। उसको बाउ छोरा यस्तो अनि यस्तो अनि यिनीहरू ऊ बेबी लड्छ है। अनि कस्तो क्युट थियो कि त्यो प्रिन्स बाबु त बिचरा बोल्न पनि नसक्ने रहेछ, भ्यान नै लडे उठाइदिएको त मम्मी खै भनेको त नबोल्ने कोही।
बोल्नै नसक्ने भएर त होला नि, मतलब बच्चै भएर होला कि, किनकि ला यसलाई पा गर भनेपछि त्यस्तो त बच्चाहरूले मात्र भन्छ नि त। अनि आज चाहिँ लास्टै नै भिड छ कि हेर्नु नि, लास्टै भिड छ क्या आज यहाँ। यता पनि भिड, यता पनि भिड, यता पनि भिड, अनि यता पनि भिड, हामी तिनजना नि भिड, सबै भिड। कस्तो यो पार्क त कस्तो खोइ कस्तो कस्तो जस्तो टाइपको लाग्ने कि है। बाबा बोका भन, बाबा बुइ भन, बाबा बुइ। हो बु भनेको होइन, बुइ भनेको। सबै आर्मीको ट्रेनिङ गर्ने हो कि आफूले यत्तिकै घरमा, आफैले यत्तिकैको घरमा मन लुङ्गी लगाएर आउनु मन लागेको थियो नि एकदम। कति राम्रो छ नि मसँग लुङ्गी, तपाईँहरूले पत्याउनुहुन्न होला, कति राम्रो राम्रो लुङ्गी छ। तर अब चाहिँ यो बेबीहरूको छुट्टी भएर होला कि है, बच्चाहरूको छुट्टी भएर ड्राई पिकनिक चाहिँ एकदम जताततै ड्राई पिकनिक मात्र हो, यता पनि ड्राई पिकनिक उता नि। तर होइन मलाई नि आउन त त्यसरी नै आउन मन थियो, अब मम्मीहरूको टाइम मिल्दैन, अब यतिखेर राति राति भइसक्यो, राति राति भएपछि फेरि भाइ आउनुहुन्छ भोकाएर, अनि त्यही भएर चाहिँ गर्न मिल्दैन कि। हामी यसरी ड्राई पिकनिक कुनै दिन गर्छौँ अवश्य, एक दिन मम्मीको छुट्टी भएको दिन मम्मीको छुट्टी मिलाएर भए पनि हामी गर्छौँ। अहिले चाहिँ हामी एक्लैमा गर्छौँ, चटपटे पार्टी गर्छौँ है बुढा, चटपटे पार्टी गर्छौँ। साथीहरू त्यस्तो त्यस्तो ज्यान बना, मेरो बुढा त छैन नि यस्तो लिखोटे। पहिला त अलिक मोटै थिएँ कि, जबदेखिबाट यो बम म्यादीको जागिर, निर्वाचन प्रहरीको जागिर खानुभयो, त्यहाँदेखिबाट चाहिँ सर दुब्लाउनु भएको हो। अहिले पनि दुब्लाउनुहुन्छ। फेरि तपाईँहरूले रौसी खाएर दुब्लाएको नहुनु होला, किनकि मेरो बुढा रौसी छोडेको ठ्याक्क 2 महिना हुन लाग्यो। अहिले खान्न नि यिनले रौसी भन्ने चिज, किनकि अब सुध्रेन भनौँ न। अब अलिअलि बाबु जति ठुलो हुँदै गयो हो त्यति त्यति मनु सुध्रिँदै सुध्रिँदै गयो नि त। अन्त त्यो सुध्रिनु पनि पर्छ, किनकि अब जहिले पनि बच्चै मात्र भएर पनि हुँदैन, किनकि अब बच्चाको भविष्य हेर्नु छ, बच्चा जन्मिसक्यो, अब बच्चाले बच्चा जन्माइसक्यो जस्तै हो, तर अब बेबी जन्मिसक्यो, बेबी जन्मे सँगसँगै कति छिटो 12 1 वर्ष पुग्न लागिसक्यो। अनि त्यही भएर चाहिँ अब व्यायाम गर्नुभएको, त्यही भएर चाहिँ अब हामीले बाबुको हाम्रो भविष्य भन्दा पनि बाबुको भविष्य हेर्नुपर्ने हुन्छ। त्यही हो गाइज, अब चाहिँ हामी त्यहाँ जान्छौँ, चटपट चटपट खान्छौँ, अनि चटपट खाने बेलामा तपाईँहरूलाई भेटाइहाल्छु। त्यस्तो मिठो चटपट त म मिस गराउँदिनँ तपाईँहरूलाई। त्यही नै हो गाइज, बाबा।
हामी चाहिँ लेक साइड घुमिवरी घुमिवरी अब घर फर्किन लागेको। अनि महाराजा, हेलो महाराजा, के छ महाराजा?
हेलो भनिदियो।
Hello, say hi.
Hello.
अनि अहिले चाहिँ हामी घर जान लागेको। के खायो होला मैले यत्रो भुँडी ठुलो? चुप्प देऊ सानो सानो। मेरो चाहिँ गाइस फेरि आज यहाँ त्यो घिउ हो कि के खाने होला, यहाँ उम्ला पोलेर तनाव भएको छ।
अनि छ त यहीँनिर पसल।
कहाँ
यहाँ
जता भए पाउँदैन कि, कलेजो मात्रै दिँदैन के?
दिन्छ
ए कस्तो मात्रै उता उता लान सक्दिनँ मैले, पसल जानु त्यहीँ त्यहीँ कुखुरा पसल।
भइहाल्छ नि।
अनि अहिले चाहिँ हामी घर जान लाग्यो। अब त्यहाँ घुम्नु फेरि ए धेरै भएको थियो कि हामी माइन्ड फ्रेस नभएको चाहिँ, अनि त्यहाँबाट घरमै बसिराख्ने अलस ज्यान, त्यही माथि आफ्नो बडीलाई नै अनहेल्दी हुने कि घरमा बस्दा बस्दा। त्यो भएको कारणले चाहिँ हल्का एकैछिन भयो नि माइन्ड फ्रेस हुन्न त भनेर लेक साइड निक्लेको। गयौँ चटपट चटपट अलि धेरै खाएनौँ, अलिअलि खायौँ 50 50को। अनि त्यहाँबाट हामी अहिले चाहिँ घर अब घर जानु लाग्यो। घर गएर चाहिँ फेरि अब भ्लग एडिट गरेर हालिहाल्न पर्ने समस्या मलाई त्यहाँको छ, अरू समस्या केही होइन। घर जाने बित्तिकै भ्लग हालिहाल्न पर्ने छ, मलाई कति गाह्रो छ। मलाई चाहिँ के हो लास्टै एकछिन के भयो?
कति वर्ष भयो त्यो हामी त्यहाँ त्यो घरमा बसेको। यो रोड चाहिँ बल्ल पिचिङ हुँदै कि पिचिङ। यही हो वेदर चाहिँ, पोखरा भ्यालीको वेदर जहिले नै यस्तै हो। ल अब चाहिँ हामी घर गइन्छ। अनि अब भ्लग पनि धेरै लामो नै भयो होइन, किनभने धेरै लामो बनाउनु पनि मन लाग्दैन मलाई। जस्ट हल्का फुल्का टक्का टुक्का हानिदिने मात्रै हो मैले चाहिँ अहिले। ए अनि आज त मम्मी बाबाको नि एनिभर्सरी होइन?
अँ, मेरो चाहिँ मोबाइल बिग्रेको थियो नि त, त्यो 12 बजी विस गर्न पाइनँ।
ल। ल हाम्रै भ्लग मार्फत नै happy anniversary mummy बाबा।
Happy anniversary mummy बाबा, ह्याप्पी एनिभर्सरी बाबाआमा भनिदियो।
अब यस भनिदेऊ।
ह्याप्पी एनिभर्सरी ताली बजाउँছি। केक चाहिँ खानलाई छुट्याइहाल।
अब एनिभर्सरीमा चाहिँ हामीले छुट्यायौँ। अनि त्यही नै हो गाइज।
मलाई दिन चाहिँ आकृति जान्छन्।
तर फिक्स्ड not fixed, यो गाडीमा पठाइदिन्छु कि आकृतिलाई। ल त्यही नै गाइज, अब यहाँ चाहिँ रोड बन्दै रहेछ अहिले। फेरि यहाँबाट उता पछाडि फर्किन पऱ्यो भने म जस्तो नराम्रो आकृतिसँग कोही हुँदैन अरे।
मैले चाहिँ के गर्नु र?
तैँले यताबाट लिएर आएको थिएनस्, तैँले उतै मासु पसल हुन्छ त्यताबाट जाऊँ भनेको थिएनस्।
ए रहेछ त भयो नि त भनौँ। फर्किनु भने उल्टा हो भन्नु।
ल त्यही नै गाइज, ल सो त्यही नै गाइज। ल अब अरू भन्नु त केही छैन, भ्लग एकदमै छोटो अनि एकदमै राम्रो रमाइलो खालको भएको छ। ल त्यही नै गाइज, अब यो भ्लग चाहिँ कसलाई भेट्न गयौँ।
हामी कसलाई भेट्न गयौँ त?
अनि त्यहाँबाट ल त्यही नै गाइज, ल अब अरू भन्नु त केही छैन। अब आजको भ्लग चाहिँ म यतातिर अन्त्य गर्न चाहन्छु, किनभने धेरै लामो अब गर एडिट गरेर हालिहाल्नु पर्ने छ।
राम्रो राम्रो भ्लग लिएर आउँछन्।
अब आउने दिनहरूमा अझै राम्रो राम्रो भिडियोहरू ल्याउनेछौँ, त्यसको लागि प्रतीक्षा गर्नु होला। अनि त्यही नै गाइज, ल अब आजको लागि चाहिँ भिडियो के कस्तो लाग्यो don't forget to like and subscribe. अनि आजको लागि चाहिँ यति भन्दै म तपाईँहरूमाझ बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई, जय नेपाल,